र पनि म कति टेन्सनमा मैले दादालाई फोन गरेर अहिले तुरुन्तै सुभद्राजीलाई फोन उठाउन भनिदिनु न प्लिज भनेपछि तपाईँले दुईचोटि फोन गरेपछि तपाईँको मेसेज आयो। अनि मैले हतार फोन गरेँ। फोन गरेर तपाईँलाई त्यो फोटो जबसम्म फोटो आएको थिएन तबसम्म मलाई पनि आधिकारिक लागेन, किनभने को मान्छेले भन्नु त 55 लाख, त्यत्रो 55 लाख आजसम्म कुनै पुराणमै उठेको छैन। अनि भनेपछि मैले भने फोटो पठाउने बित्तिकै यो मान्छे त फ्रड हो, यो मान्छेको त जानकारी गराउनुपर्छ मैले भनेर तुरुन्तै सुभद्राजीलाई फोन गरेँ। अमेरिकामा छु, त्यति टेन्सनमा हतार फोन गरेँ। फोन गरेर मैले बकाइदा के भनेको छु भने त्यो मान्छेले उल्टै 3.5 लाख रुपियाँ लिएर भागेको छ होइन।
भनिरहनु भएको छ।
मैले भनेको छु क्या हजुर, उल्टै 3.5 लाख लिएर भागेको छ र त्यो पैसा पनि जम्मा 11 लाख मात्रै उठेको।
खोजे पनि अस्ति त्यहाँ
त्यतिखेर पुराणमा जम्मा कति उठ्यो? 11 लाख समथिङ मात्रै, खर्च भयो 10 लाख, 1,51,000। त्यो पनि मैले 1 रुपियाँ पनि नलिकन हाम्रो मायाघरको खातामा बकाइदा मसँग त चिटै छ, जम्मा गरेको हाम्रो मायाघरको खातामा जम्मा गरेको छ क्या।
हाम्रो माया घरमा
मायाघरको खातामा मसँग अहिले यहाँ पनि छ डायरीमा, मायाघरमा कहाँ कहाँ जम्मा गरेको छु, के के छु सबै लेखेको छु क्या, मैले डेट सहित लेख्छु म। किनभने म त यस्तो यस्तो व्यक्ति हो, मैले भोलिको दिन बोल्दाखेरि मैले प्रमाणसहित बोल्नुपर्छ क्या, बिना प्रमाणमा बोल्न सक्दिनँ नि त। होइन भने मलाई थाहै छैन भनिदिन्छु, सिधा कुरा हो। त्यो मान्छेलाई खोजेको खोजै छ, आज पनि थापा गाउँको मान्छेहरू, किन त्यो मान्छे त्यहीँ भाडामा बस्थ्यो, त्यही भाडामा बस्थ्यो।
महिनाको 4 लाख पुरानो त्यो मान्छेलाई गरिदिएको
त्यो मान्छेको कन्ट्याक्ट नम्बर छ भने दिनु, त्यसलाई अझै पनि म त्यो थापा गाउँका मान्छेहरूलाई जिम्मा लगाइदिन्छु अझै पनि होइन। त्यसले कति ठाउँ फ्रड गरेको छ, मलाई मात्रै होइन नि त, अरूलाई पनि त कति गरेको होला, कति गरेको छ नि त त्यसले। अनि बकाइदा मसँग भिडियो छ, थापा गाउँका 5जना दाजुभाइहरू बसेर बकाइदा भन्नुभएको मसँग प्रमाण पनि छ। किनभने त्यो मान्छेले कति पैसा उहाँहरूले भनिदिनुहुन्छ त कति पैसा उठाएको थियो, माताजीले कुन आश्रममा के अरे जम्मा गर्नुभयो। म त किनभने पत्रकार सम्मेलन गराइदिन्छु क्या कहिले पनि, कुनै पनि पुराण गरिसकेपछि यदि मेरो तर्फबाट भएको छ भने त्यहाँ पत्रकार सम्मेलन भएकै हुन्छ, बिना प्रमाण गरिँदैन क्या केही पनि काम। किनभने भोलिको दिन भनेको त यो आज किन जनताले यत्रो विश्वास गरेको त भन्दा त्यही कारणले हो क्या हजुर। जब जब यो भ्रमित गरिन्छ नि तब तब कति कति कुरा इफेक्ट परेको छ यो कुराले भन्ने कुरा त मैले मात्रै महसुस गर्छु क्या। जसलाई छुरी हानेको हुन्छ त्यसले मात्रै त्यो दुखाइको महसुस गर्छ हो कि होइन भन्नु न, बाहिरबाट देखेर हुँदैन नि त कहिले पनि त्यो कुरा हुँदैन।
बाहिरबाट त बिचरा भन्ने मात्रै हो, महसुस गर्न सकिँदैन।
त्यही भएर मलाई थाहा छ त्यो कुरा के हो भन्ने कुरा। अनि अर्को कुरा छ, मैले त्यतिखेर पनि सुभद्राजीलाई एउटा चाहिँ कुरा के भनेको थिएँ भने म अहिले आज पनि त्यो कुरा स्वीकार्न सक्छु कि के कुरा भने जस्तै मलाई मायाघर नेपालको पनि माताजी भन्छन्, हाम्रो मायाघरको पनि माताजी भन्छन् र राधिका फाउन्डेसनको पनि माताजी भन्छन् हो।
माताजी भन्छ।
र मलाई कसैले 2000 रुपियाँ माताजी आश्रममा लगाइदिनु भन्यो भने मैले त्यो पैसा लगेर फाउन्डेसनमा हालेको हुनसक्ला, हाम्रो मायाघरमा पनि हालेको हुनसक्ला, मायाघर नेपालमा पनि ल्याएको हुनसक्ला। त्यो दिने व्यक्तिको सोचमा चाहिँ मैले राधिका फाउन्डेसनलाई दिएको थिएँ भन्ने सोच थियो कि मैले त्यो दिने व्यक्तिको मनमा चाहिँ हाम्रो मायाघरलाई पो दिने भन्ने सोच थियो कि मैले त्यतिखेर भनेको त्यो व्यक्तिको मनमा चाहिँ म पस्न सकेको छैन है। त्यो मिस्टेक हुन सक्ला, यताको आश्रमको उता जान उताको हुन सक्ला, त्यो कुरामा म एकदमै किनभने मान्छे दिने व्यक्तिले त भनेर दिएको हुँदैन हो कि होइन भन्नु न। आश्रम यो 2000 रुपियाँ यसो माताजी कतिपय कुरा त टिका लगाएको दक्षिणा पनि त ल्याएर हालेको छु त मैले, छैन?
छ छ छ
कतिपय अवस्थामा हजुरहरू यहीँ हुनुहुन्छ, हाम्रो घिमिरे उहाँ हुनुहुन्छ,
छ छ
म
उहाँको घरमा पुराण लाग्दाखेरि मैले साधन अनितालाई लगेर ठेली राखेर राखेको होइन भन्नु त।
राति 11 बजीसम्म म बसेको होइन।
घरको पुराणमा मलाई के आवश्यकता थियो?
हो, व्यक्तिगत
मलाई यो मायाहरूको 2000 5000 खानुपर्ने के आवश्यकता छ हौ?
उहाँको घरमा
मलाई भगवान्ले यत्रो दिनुभएको छ त।
त्यतिखेर 3 लाउने पैसा नभएर यहाँ माया घरमा माताजी 3 लाउने पैसा उठाउनु हाम्रो बरु पुराणको बोल्नु पर्दैन र बोलेको हो हामी।
अनि त्यतिखेर हजुरलाई म आज भन्छु, यो एकताले घरमा 85,000को मिस्त्रीले मलाई एकचोटि यति फोन गर्यो, यति फोन गर्यो, त्यतिखेर मैले भने पर्सि मेरो पुराण सकिन्छ, दक्षिणा आउँछ अनि त पैसा दिन्छु।
हो, त्यही धरानबाटै ल्याएर तिरेको हो, एकदमै हो हो।
अनि दिएको हो कि होइन भन्नु त? त्यसरी गरेर गरेको कुरा छ कि। र यहाँनिर चाहिँ अहिले आज चाहिँ यस्तो यस्तो सानो सानो प्रकार यस्ता कुराले मसँग छ, यस्तो छ, उस्तो छ, यस्ता कुराले हुँदैन क्या। मान्छेले कति दुःख गरेर कहाँ पुगेर कसरी, त्यही भएर छाती ठोकेर भनेको क्या, मेरो माया गरेर किन भनेको, प्रेमले हो क्या। त्यो प्रेमलाई चाहिँ चिन्न सक्नु पर्यो क्या। त्यो प्रेमलाई उहाँले भन्न पाउनु न, भोलि भन्दिनँ त, माया घरको नाम लिन्न त, हटाइदिन्छु सबै फोटो सोटो च्यातेर निकालेर हटाइदिन्छु त, तपाईँहरू चलाउनुहोस्, सिधा कुरा हो त। त्यत्रो प्रेमै छैन तपाईँ भन्नै पाउनुहुन्न भन्ने लाग्छ भने त म पनि हटाइदिन्छु सबै कुरा। भोलि म संरक्षकबाट पनि राजीनामा दिन्छु ल। हो हो नि, त्यस्तो भयो भने घृणा लाग्छ कि लाग्दैन?
दिने हो भोलि हामीलाई फेरि 5 वर्ष पछाडि फेरि यस्तै लाग्छ लगाइएला।
सुन्नु न, घृणा आउँछ कि आउँदैन भित्रबाट?
हामी हिँडेको कति वर्ष भयो, आज के भोग्दैछौँ तपाईँहरू आफै भन्नु न।
जुन आज प्रेम छ त्यो प्रेममा यसरी घात हुन्छ भने त त्यो त घृणा आउँछ नि त भोलिको दिनमा।
धर्मको नाउँमा राजनीति र धर्मको नाउँमा लुटतन्त्रले व्यापक चुलिरहेको अवस्था छ। यति बेला कतिपय नेपालीहरू लगभग नेपाल 81% हिन्दू धर्म भएको भनेर दाबी गरिरहेका छन्। यो हिन्दू धर्म नै हुनुपर्छ, हिन्दू राज्य नै हुनुपर्छ भनेर लागि परेका छन् भने यहाँ कति माता पिता, कथावाचका कथावाचिकाहरू, ढोङ्गीहरू यताउता छरपष्ट नेपालका नेपालीहरूको दुःख पीडालाई म निको गरिदिन्छु, म कानमा फुकेर निको गरिदिन्छु, म नाइटोमा तेल लगाएर निको गरिदिन्छु, म टाउकोमा तेल लगाएर निको गरिदिन्छु भन्दै लाखौँ पैसाहरू असुलिरहेका छन्। र धर्मको नाउँमा कथा वाचन गर्ने, कथा वाचन गरेर यति डिमान्ड गर्ने, त्यो डिमान्ड गरेर कतै के गर्छु भनेर पैसा लिएर जाने, त्यसपछि आन्दोलन गर्ने, यहाँ कि त पशुपतिमै पनि झगडा गर्ने, कथा वाचन गर्दा स्टल राख्ने, 1 2 3 4 5 कुन चाहिँमा आउने हिरोहरू लिएर आउने, नाचगान गर्ने, अनि त्यसपछि भजन कीर्तन गरेर ल्याएको पैसा कुम्लाएर भाग्ने चरम यति बेला चर्चा चलिरहेको छ। वेदिका र राधिकाको केही समय अगाडि धेरै ठुलो चर्चा बन्यो विषयमा, यानि कि धर्म, हिन्दू धर्मका धर्मावलम्बीहरूले पनि वेदिकालाई कतिले चाहिँ वेदिका राम्री छिन्, वेदिकाले उठाएको कुरीति कुसंस्कारभित्र लुटिएकाहरूको लागि चाहिँ यो जति पनि छन् तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ भनेर प्रमाणसहित वेदिका आइन, मिडियामा आइन। तर उनको मिडियामा आइसकेपछि उनलाई थुन्नको निम्ति साइबर ब्युरो नै लगेर राखिए। तपाईँले त्यो प्रश्न हेर्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ? अब यो धर्मभित्र भएको कुरीति र नेपालले चाहेको हिन्दू राष्ट्र चाहिँ नेपाल हुनुपर्छ भनेर हिँडिरहेका र धर्मको नाममा राजनीति गरिरहेकाहरूले अहिले चर्चा चलिरहेको छ, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला त जो धर्मको नाममा विकृति विसङ्गति फैलाउनेहरू र जसले धर्मको चाहिँ ठेक्का लिएर यो हुनैपर्छ भन्नेहरूलाई चाहिँ मेरो सुझाव के छ भने, धर्म आस्था हो, धर्म भनेको धारण गर्ने चिज हो। तपाईँको धर्म जसले धारण गर्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ। आफ्नो आफ्नो सनातन धर्म संस्कार र संस्कृति स्वीकार्न पाउनुपर्छ, त्यो पनि राम्रो कुरा हो। तर धर्मको नाममा छाडातन्त्र, धर्मको नाममा विकृति र धर्मकै नाममा आडमा चाहिँ ठगी धन्दा गर्दै गर्नेहरूलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ यो सरकारले र अहिलेको सरकारले। जो अन्धविश्वासलाई प्राथमिकतामा राख्दै कसैसँग पैसा लुटेर मोजमस्ती गर्नेहरूलाई सरकारले छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ, छिटोभन्दा छिटो नियन्त्रणमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। यसलाई नियन्त्रण र नियमन दुईटा पाटा सँगसँगै अगाडि बढाउनुपर्छ। अहिलेको व्यथिति, विकृति र विसङ्गतिलाई नियमन गर्न हतार भइसक्यो, छिटोभन्दा छिटो यसलाई प्राथमिकतामा राख्नुपर्छ भने अर्को भ्रष्टाचार जुन धर्मको बिचमा बसेर, धर्मको आडमा बसेर भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई जरैदेखि नियन्त्रणमा लिँदै कानुनी दायरामा ल्याउनुपर्छ र त्यस्ता सम्पत्ति आर्जन गरेका छन् भने त्यो सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ। यस कारणले कि यहाँ कसैले संस्था खोल्ने नाममा जनतासँग चन्दा उठाएर आफूले महल बनाएका कुरा पनि आएका छन्। खान नपाउनेहरू 2-4 रोपनीको बाउन्डरीभित्र बसेर अहिले धर्मको आवाज उठाए जस्तो गरेर चाहिँ नि सुख सहेल मानिरहेको पनि पाएका छौँ हामीले। त्यति मात्रै होइन, धर्म बढाउनको लागि सक्रिय भूमिका खेल्ने, धर्मको ठेक्का लिएर कसै अहिले त के छ एउटा चलन भने नि, पहेँलो लगाइदियो, रातो लगाइदियो, वस्त्र लगाइदिएर दारी पालिदिएपछि मौका पऱ्यो भने यता तेर्सो सेतो लाउने कि ठाडो पहेँलो लाउने या त त्रिशुल तेर्स्याइदिने, त्यति गरिदिएपछि त धर्मगुरु भइहाल्ने। अनि यसो हेऱ्यो काङ्ग्रेस एमाले माओवादीको राजनीतिक दलको चाहिँ कार्यकर्ता हुन्छ। उसले के गरिरहेछ भने एउटा आश्रमको नाममा सरकारी जग्गा कब्जा गरिरहेछ, भाइ भतिजोलाई लिएर गएर त्यो सार्वजनिक सम्पत्तिको चाहिँ नि सुरक्षा व्यवस्थापन र चाहिँ त्यसको संरक्षकत्व त्यसलाई दिएछ। आश्रममा आवाज कसले उठाउने, कसलाई उठाउने? दाजु भजन गरेर पैसा सङ्कलन गर्छ, भाइ आश्रम चलाएर संरक्षण गरेर रमाउँछ। अब माग्ने अर्को ढोगी चलिहाल्छ फेरि त्यहाँ। अब यसबाट म गीत गाइदिन्छु, म प्रवचन गाइदिन्छु, म भजन भनिदिन्छु, म सप्ताह भनिदिन्छु, यति पैसा उठाइदिन्छु, मलाई कति पैसा आउँछ। त्यसको अन्त्य गर्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। सरकारलाई छिटोभन्दा छिटो यसलाई चाहिँ नियमन र अनुगमन गर्नको लागि चाहिँ मेरो तर्फबाट चाहिँ आह्वान गर्छु। समग्र यो देश र जनता हो, जनताको पक्षबाट मेरो आवाज।
तर वेदिकाले पछिल्लो समयमा धर्मको नाममा भएको लुटतन्त्रको निम्ति एक खबरदारी गर्दाखेरि टाउको पोलाइ किन भयो यहाँनिर? हेर्नुहोस् त, राधिकाले त लगेर साइबर ब्युरोमासम्म मुद्दा हाल्नलाई भ्याइसकिन्।
मुख थुन्नुपर्छ भनेर लागिसके। यदि गल्ती नै गरेको छैन भने किन डराउने माधव सर?
एउटा कुरो चाहिँ के भने अब राधीका दासीले मुद्दा हाले पनि, साइबर ब्युरोमा उजुर हाले पनि नहाले पनि वेदिका केसीले उठाएको कुरा र सत्य कुरालाई साथ सहयोग गर्दै कारवाहीको दायरामा ल्याउन यो सरकार लाग्नुपर्छ र यो सरकारले गर्छ पनि। किनकि यहाँ विकृति रोक्नु छ, भ्रष्टाचार रोक्नु छ, बेथितिको अन्त्य गर्नुपर्छ। त्यसका लागि त के हो नि, विधिको शासन कानुनी राज हो। त्यो गर्नको लागि एकपछि अर्को गर्दै यो सरकारले नियमन गर्ने हो, अनुगमन गर्ने हो, छेकथुन गर्ने हो, रोक्ने हो र दोषीलाई कारवाही सक्छ।
सक्ला? हेर्नुहोस् त, यहाँ त दिनदाडै चौतर्फी चर्चा भएर यी मेन स्थानबाटै मान्छेहरू यहाँनिर फरार गर्छन्, पैसा असुली गर्छन्, सप्ताहहरू लगाउने काम गर्छन्, स्टल राख्छन्, ठुलो ठुला हिरो हिरोइनी लिएर आउँछन् अनि दान गर्न पर्यो भने दान पेटिकामा दान गर्न लाउँछन्, तोला दान के के दान गर्न लाउँछन्। हेर्नुहोस् त यो कस्तो कुरो।
एउटा कुरो चाहिँ के हो भने
अब जति दान गर्यो स्वर्गमा त्यति अगाडि बढ्न पाइन्छ, जति दान गर्यो स्वर्गमा त्यति ठाउँ पाइन्छ। तपाईँले यहाँ दान गर्नु भनेको स्वर्गमा तपाईँको लागि धन सम्पत्ति थुपार्ने हो भन्छन्। अनि त्यो पैसा लिएर उनीहरू कुम्ल्याएर जान्छ र बिचरा अर्को चाहिँ यहाँनिर घर जग्गा नै राखिसकेको अवस्था हुन्छ नि।
यस्तो अहिले तपाईँले उठाउनु भएको कुरा मैले एउटा सामाजिक सञ्जालमा भेटेको थिएँ। साँच्चै नै एउटा कसैलाई चाहिँ नि रोग निको पारिदिन्छु भनेर पैसा असुलेको कुरा र चाहिँ कसैको घरबारी नै गएको कुरा पनि पाएको थिएँ।
हेर्नु त 71 लाख रुपियाँ पैसा कविता घले भन्नेको, कविता घलेले 71 लाख रुपियाँ पैसा 9 तोला सुन।
र कसै अनि
हेर्नुहोस् त, वेदिकाले अहिले उठाइरहेको प्रश्न छ।
9 3 27, अहिले त झन्डै 27 25 26 लाखको त सुनै भयो।
भनेपछि 1 करोड, 1 करोड बराबरको हेर्नुहोस् त, माता बनिसकेपछि 1 करोडको बिरामी निको पारिदिन्छु भनेर लुटतन्त्र गरेर हेर्नुहोस् त, सोझो जनताहरूको निम्ति अब विश्वास गर्दै पैसा पठाएको चेक लिस्टदेखि लिएर सबै दिइसकेको अवस्था छ।
अनि
अब हेर्नुहोस् त, अब फरार भएको छ। अब सरिता माता भन्नेले होइन, सरिता पीडितले कोरिया बस्दै आएको पीडितले त्यस्तो गर्नुभएको छ। अब यो लुटतन्त्रको कहिले अन्त्य होला? यो लुटतन्त्रमा सरकारले कहिले एक्सन लिएला?
अब
कसैले नाम उठायो भने उसै जेल जानुपर्ने अवस्था छ, जता चौतर्फी प्रहार भएको छ।
होइन यस्तै एउटा कुरो चाहिँ के हो भने विधिको शासन कानुनी राज, सत्यको जित पक्कै हुन्छ। अहिले तत्कालीन अवस्थामा सरकारलाई पनि कहाँबाट सुरु गरौँ, केबाट चाहिँ सुरु गरौँ र कुन चाहिँ सिराबाट अगाडि बढौँ भन्ने अवस्था छ नै। किनकि फलामको चिउरा सबैतिर लथालिङ्ग भताभुङ्ग भएको ठाउँलाई कहाँबाट सुरु गर्ने अवस्था छ कि सबैतिर एकपछि अर्को गर्दै समस्या समाधान गर्दै नागरिकलाई न्याय दिने कुरा छ। पक्कै पनि यो विषयमा छिटोभन्दा छिटो संस्कृत मन्त्रालयले चाहिँ पहल कदमी अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ र यो छिटै समाधान हुन्छ भन्ने पनि मलाई लाग्छ।
तर पछिल्लो समयमा धर्मको नाममा छ नि माधव सर, कसरी हेर्नुभएको छ धर्मको निम्ति? अब आन्दोलन तपाईँले अझै सुनसरीमा नै आन्दोलन देख्नुभयो, धर्मकै निम्ति हिन्दू धर्म चाहियो भनेर लागिरहेछन्।
हजुर हजुर,
एउटा धर्म माता गुरुहरू पनि मुख छाडेको छ, हामी ताल पऱ्यो भने खुकुरी निकालेर। एउटा धर्ममा पनि यस्तो हुन्छ र भने धर्म, हाम्रो धर्मले सुख शान्ति, हिन्दू धर्मले सुख शान्ति, अरूलाई मिलेर भाइचाराको सम्बन्ध हुनुपर्छ भनेर हिन्दू धर्मले सिकाउँछ भन्छन्।
सुन्नुहोस्, एउटा कुरो धर्म,
त्यही गुरुहरू हामी ताल पऱ्यो भने अति सहँदैनौँ, हामी खुकुरी लिएर पनि काट्न तयार छौँ भनेर, हामीले चाह्यो भने एकै दिन यो देशै धरा नै सकाइन सक्छौँ भनेर पनि तपाईँले अघिल्लो समयमा देखिहाल्नुभयो। किन यस्तो हुन्छ धर्मभित्र?
एउटा कुरो चाहिँ के हो भने सुन्नु, धर्ममा धर्म भनेको धारण गर्ने चिज हो।
हजुर।
धर्ममा द्वन्द्व ल्याउँदैन र द्वन्द्व माग्दा पनि माग्दैन। धर्म भनेको सबैलाई मिलाएर बस्नु नै धर्म हो, सबैको मनभित्र बस्नु नै धर्म हो। यहाँ त के भने तपाईँलाई सानो देखाएर म ठुलो बन्न खोजेर नै आएको विवाद हो, तपाईँको भन्दा मेरो राम्रो भनेर देखाइएर आएको विवाद न हो। कसैको विरोध नगर्नु नै धर्म भएपछि त त्यहाँ उसको बारेमा सानो र ठुलोको कुरै आएन। अनि फेरि के भने अर्काको धर्म अनादर गर्ने त त्यो अधर्मी हो, त्यो धर्मी नै होइन। जो कसैले पनि अर्काको धर्मको विरोध गर्छ भने त्यो नै पात्र अधर्मी हो। सबैका आफ्ना धर्म, सनातन धर्म, संस्कार र संस्कृति, सनातन संस्कृति जे चलेको छ त्यसलाई चलाउनु चाहिँ साँच्चै नै मानव धर्म। त्यो मानव धर्म जीवन्त कहिल्यै पनि नमर्ने धर्म, कसैसँग चाकरी पनि छैन, कसैसँग नोकरी पनि छैन।
किनकि त्यहाँ विवादै नभएको ठाउँमा के हुन्छ? संवाद मात्रै हुन्छ। संवाद त सकारात्मक हुन्छ नि त, विवादमा द्वन्द्वात्मक हुन्छ। तपाईँले भनेको जो खुकुरी पनि लिएर जान तयार छौँ हामी, तुरुन्तै एक मिनटमा सक्छौँ भनेर आवाज उठाउनेहरू उनीहरू धर्मी हो? उनीहरू त अधर्मी।
छन् अहिले कथा वाचन गरेर हिँडिरहेको छ, हेर्नुहोस् न तपाईँ, कथा वाचन गरेर हिँड्छन्,
सुन्नुहोस्, उनीहरू त अधर्मी हुन्। यस कारणले कि धर्मीहरूले यस्तो तर्क गर्न मिल्दैन। कसैलाई हिंसा भनि नै छैन शास्त्रमा।
हेर्नुहोस् त।
हिंसा नै नभएको ठाउँमा एकै मिनटमा सिद्ध्याउनलाई के गर्ने त? अहिंसाले त देश सिद्धिँदैन। हामी अहिंसावादी बनौँ, हिंसाका कुरा गर्नु पनि हुँदैन र हिंसाका कुरालाई स्वीकार्नु पनि हुँदैन। अब रह्यो हिंसा गर्नु हुँदैन भन्दै गर्दा कसैले आएर घाँटी निचोर्यो भने के गर्ने, बच्नलाई त प्रतिकार गर्नुपर्छ नि भनेर तर्क गरिन्छ के त्यहाँ। पक्कै हो, बाँच्नलाई चाहिँ तर्क गर्ने हो, प्रतिकार गर्ने हो, तर फेरि उठेर उसलाई मार्न चाहिँ जाने होइन कि, उसलाई मार्न जाने होइन नि त।
होइन,
त्यस कारणले हिंसाले शान्ति मिल्दैन, हिंसाले समृद्ध मिल्दैन, हिंसाले जुन समृद्ध बन्न सकिन्छ भनेर भ्रमको खेती गर्नेहरूलाई साँच्चै नै धर्म साक्षी राखेर शान्ति कायम गर्ने हो भने प्रेमबाट सम्बन्ध बन्छ, सम्बन्धबाट शान्ति मिल्छ, शान्तिबाट समुन्नत बन्न सकिन्छ। त्यस कारणले सबैभन्दा ठुलो धर्म भनेको प्रेम, शान्ति र अहिंसा नै परम धर्म हो, ठुलो धर्म हो। यसैलाई स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ।
तर धर्म पछिल्लो समयमा ढोङ्गी माता बनेर जति पनि चर्चा आइरहेका छन् नि, टिकटक लाइभमा आउने, यहाँ गर्ने, त्यसपछि यो गर्ने, पाँच म तँलाई ढालिदिन्छु भनेर चामल हानेर ढलाइदिने, त्यसपछि चामल हालेर चामल बाल्ने, हड्डी नचाउने, ढ्याङ्ग्रो बजाउने हो।
हजुर,
कति आत्मविश्वास आत्मा ऊ छ, कतिको गर्नुहुन्छ त्यो ठिक छ, तर पछिल्लो समयमा यो विकृतिले गर्दाखेरि राम्रोले नराम्रोले नै असर गर्छ, नराम्रोले राम्रोले नै असर गर्छ भने जस्तै अवस्था सिर्जना भएको छ। हेर्नुहोस् त, धर्मभित्र पनि कुरीति, बेथिति, बेसङ्गतिको पर्दाफास गर्ने एउटा छोरी चेली वेदिका निक्लिँदाखेरि वेदिकामाथि चौतर्फी हमला भयो, यानि कि त्यहाँ त उनीहरूलाई अहिलेका जति पनि झाँक्री सङ्घहरूले पनि उनीमाथि के गरे, आरोप लगाए भनेपछि किन आरोप लगाए माधव सर, यो के हुन्छ? यो खास साथ दिनुपर्ने होइन र भने?
एउटा यस्तो हो, झाँक्री सङ्घ र वेदिका केसीको चाहिँ टिकटक लाइभ हेरेको थिएँ कि मैले। टिकटक लाइभमा तछाड मछाड हुँदै केही पात्रहरूसँग गाली गलौज सहितका चाहिँ नि विवादहरू आएको पाएको थिएँ। मेरो चाहिँ उहाँहरूलाई पनि सुझाव के हो भने, सनातन संस्कार र संस्कृति मान्दै आएका हामी नागरिक, तपाईँको संस्कार र संस्कृतिले के दिन्छ त्यसलाई तपाईँले ग्रहण गर्ने हो, मेरो संस्कार र संस्कृतिलाई मैले ग्रहण गर्ने हो। जहाँ छ कि छैन हामीसँग यो चलन छ कि छैन, यो प्रविधि छ कि छैन भन्नुभन्दा पनि हामी वैदिक सनातनतिर छौँ। कसैले तन्त्र साधनाबाट, तान्त्रिक विधिबाट कर्म गर्छ भने उनको हाम्रो रोकथाम पनि छैन, छेकथुन पनि छैन। तर बोक्सी माता र झाँक्रीको विषयमा विवाद सुरु हुँदै अन्त्य हुने सवालसम्म पुग्दाखेरि बोक्सी चाहिँ छैन भन्दै झगडा गर्नेहरूलाई बोक्सी छैन भने झाँक्री चाहिँ कहाँ छ त? झाँक्री छैन भने माता चाहिँ कहाँ छ? झाँक्री छ, बोक्सी छ, माता छ, सबै छ भने यसलाई तान्त्रिक विधिबाट जसले सिद्धि गर्यो त्यो आफ्नो ठाउँमा सुरक्षित छ, जसले सिद्धि गर्न सकेन त्यो कुरीति हो, त्यो विकृति हो, त्यो अन्धविश्वास हो, त्यहाँ गलत छ, ढोङ्गी छ।
तर देविका वेदिकाले त यही कुरा उठाए नि त, उनीमाथि किन चौतर्फी हमला गरे?
यस्तो हो, वेदिकाले प्रुफ र प्रमाण लिएर अगाडि बढ्नु पर्थ्यो एउटा विषयमा मात्र, त्यो एउटा विषय सकिएपछि जानु पर्थ्यो अर्को विषयमा। दुईटा विषय सँगै भएको कारणले एउटाले अर्कोतिर डाइभर्ट गरेपछि यो अहिले सेलाएको अवस्था हो भन्ने मलाई लाग्छ। अहिले पनि बजारमा छरिएको अन्धविश्वासमाथिका पसलहरू हेरेर खोजेर छानबिन गर्दै प्रमाणित हुन नसक्नेहरूलाई बन्द गराउनुपर्छ भन्ने मलाई लाग्छ। सरकारले यसको लागि चाहिँ पहल कदमी चाल्नुपर्छ।
पछिल्लो समयमा हेर्नु न, सुर्खेतमा पनि त्यो पाथिभरा माताको हेर्नुहोस् तपाईँले मुख छाडेको लाइभ पनि आइरहेको थियो, ततर्ममा त्यो चिनी र मिसिरी पनि भनिरहेको अवस्था थियो। जिब्रो निकालेर एउटा महिलालाई तपाईँले घिसारेको पनि देख्नुभयो होला, जुत्ता पोइतला चाट भनेको पनि देख्नुभयो होला। यस्तो एउटा धर्म कर्म गरिसकेपछि किन मिडियामा आउनु पर्यो, किन लाइभ गर्नु पर्यो, सबैको अगाडि किन गर्नु पर्यो? गरिसकेपछि फेरि मान्छेले के सोध्छन् भन्ने छ। फेरि अर्की ती जुन पीडित भन्नेले त मलाई केही पनि थाहा छैन, उहाँले मलाई त्यहाँ माथि गएपछि यस्तो चढ्यो, चढेपछि उहाँले गरेको मलाई केही पनि याद छैन भनेर उसले स्वीकारिरहेको अवस्था छ। फेरि
यस्तो हो, त्यहाँको झाँक्री र माताको विषय अथवा चाहिँ ती पाथिभरा माताले 20 सेवनसम्म गरिसकेको अवस्था भन्ने कुरो पहिला आयो र पछि जुन भिडियो बाहिर आउँदै गर्दाखेरि एउटा हाम्रो समाजलाई कानुनले वर्जित गरेको कुरा सामाजिक सञ्जालमा यसरी आउनु नै गलत हो, किनकि अन्धविश्वास हो नि त यो, कुरीति हो नि त यो, विकृति भएन यो।
भयो त
सामाजिक सञ्जालमा आउनु हुँदैन थियो, ल्याउनु पहिलो गल्ती, र ल्याइसकेपछि पनि अब यसलाई व्यवस्थापन गर्नु र गर्न नसक्नु जिम्मेवारी आफै हो। अर्को, उहाँ त्यति तान्त्रिक विधिले त्यति जान्ने नै हुनुहुन्छ र सबै कुरा गर्न सक्नुहुन्छ भने उहाँलाई भिडियो किन चाहियो, बजारमा पसल चाहिँ किन चाहियो?
एउटा एडभर्टाइज होला नि त, मैले यस्तो गरेँ अब अरू मान्छे पनि आउला भन्ने होला नि त एउटा धारणा।
हो, त्यही हो। धेरै उम्लेपछि पोखिन्छ भन्छ नि, धेरै उम्लेपछि पोखिन्छ भन्ने कुरो चाहिँ यहाँनिर सार्थक हुन्छ।
तर वेदिकाले भनेको त लास्टमा त ठिकै रहेछ त, देख्नु भएन। वेदिकाले यस्तो कुरीति गरेर ढोङ्गी बन्नेहरूलाई त म एक एक प्रमाणसहित म पेस गर्छु, मैले प्रमाण साइबर ब्युरोमा पनि दिइसकेको छु भनिसकेपछि त सामाजिक सञ्जालमा त उनीलाई खनिने मात्र त थुप्रो निक्ले त, तपाईँको किन निक्ले त, किन निक्ले?
केही छैन।
अब जस्तै तान्त्रिक सङ्घले त हो हामीसँग भएको कुरीति व्यथिति छ भने हामी यसलाई सुधारेर लिएर जानुपर्छ भन्ने ठाउँमा उल्टै आइलागेका छन्, जाइलागेका छन्, यहाँनिर त मार्छु काट्छु भन्ने छ धम्की दिन्छन् त, किन यो?
एउटा यस्तो हो, झाँक्री सङ्घले वेदिका केसीलाई चाहिँ केही उठाएका आवाज सही छन्, यसलाई कार्यान्वयन गर्दाखेरि मिलेर अगाडि बढ्नुपर्छ भनेको छ पनि भनेका छन् वेदिकाले। भने कोही त्यस्ता पात्र होलान् आफ्नो स्वार्थको लागि अरूलाई बन्धक राख्न पनि पछि नपर्नेहरू र अरूलाई बदनाम गराएर आफू राई छु भन्नेहरूले चाहिँ जे पनि भन्न सक्छन्। त्यसलाई रोकथाम र चाहिँ छेकथामको लागि पनि हामी सक्रिय भूमिका खेल्नुपर्छ। वेदिका केसीले उठाएका राम्रा पक्षधर कुराहरूलाई चाहिँ हामीले साथ र सहयोग दिनुपर्छ। सरकारले छिटोभन्दा छिटो यो अनुगमन र व्यवस्थापनको लागि लागि परोस्, जो अहिलेको विकृति विसङ्गति र जुन रोगी र चाहिँ अन्धविश्वासको विरुद्धमा।
होइन, पैसा कमाउन सजिलो रहेछ क्या माधव सर यसमा। तान्त्रिक विद्या लाएपछि तान्त्रिक विद्या लागोस् भन्यो नलागोस् भन्यो, तर माता बनिसकेपछि, माता पिता बनिसकेपछि चाहिँ पैसा कमाउन सजिलो पर्ने छ क्या। नेपालीहरूले मूर्ख रहेछन् कि क्या हो, ए म तिमीलाई फुकिदिन्छु ठिक पारिदिन्छु, कानको समस्या छ म फुकेर ठिक पारिदिन्छु, नाइटोको समस्या छ म तिमीलाई तेल लाएर ठिक पारिदिन्छु, तिम्रो टाउको समस्या ठिक पारिदिन्छु, तिमीहरूको श्रीमान श्रीमतीको समस्या छ भने म मिलाइदिन्छु भन्ने हुन्छ। यहाँनिर त्यो धर्मको गुरुको आफ्नै श्रीमती पहिला गएर हिँडिरहेको हुन्छ। अब यो कसरी पत्याउने?
अब हो, अब त्यो चाहिँ त्यही भएर त अन्धविश्वासका कुरा भने त मैले, उसले जसले तपाईँको तीन पुस्ते हेरिदिन्छ उसको भविष्य नै राम्रो भएको भए ऊ बाटामा बस्नु पर्थ्यो। सबभन्दा पहिलो त प्रश्न त्यहाँ छ। जो आफ्नै भविष्य हेर्न नसक्नेले अरूको भविष्य के हेरिदिन्छ? आफ्नै भविष्य बनाउन नसक्नेले अरूको भविष्य बनाउनको लागि त्यहाँ चाहिँ तन्त्र मन्त्र र चाहिँ नि पूजापाठ के गरिदिन्छ? यो के हो त भन्दा हामीले हामीमाथि भएको अन्यायको विरुद्ध आवाज उठाउन नसकेको। ओहो, गाली गरौँ भने माता भनिया छ, सिध्याइदिन्छ कि भन्ने डर,
बाना हानिदिन्छ कि भन्ने डर, फेरि हेर्नु वीर चढाइदिन्छ कि भन्ने डर।
अब गाली नगरौँ, पैसा माग्छ दिउँ कि नदिउँ। अस्ति एउटा कुरा आइरहेको थियो, 25,000को पैसा चाहिँ गयो अरे, केही पनि भएन अरे, जस्ता त तत्काल त हो कि जस्तो लागेको थियो अरे, पछि त उस्ता उस्तै भनेर। यस्ता धेरै छन्। पक्कै पनि यो विकृति विसङ्गति हो, यसलाई रोकथाम चाहिँ गर्नुपर्छ। गर्न हतार भइसक्यो। सरकारले राम्रै खालको चाहिँ एउटा पहलकदमी अगाडि बढाउनुपर्छ। अनुगमन टोली छिटोभन्दा छिटो बजार खटाइयोस्, सरकारलाई सुझाव।
तर छ नि माधव सर, अब यिनीहरू भन्छन् अब हिन्दू धर्म भन्छन् भने चाहिँ हिन्दू धर्म चाहियो भन्छन्, अब हिन्दू धर्मको गुरुहरू भन्छन् हिन्दू धर्म नेपालको होइन, यो वैदिक हाम्रो देश वैदिक सनातनी देश हो, वैदिक सनातनी चाहियो भन्नु पर्यो कि फेरि हिन्दू राष्ट्र नै चाहियो भनेर हिन्दू मोर्चाले चाहिँ फेरि त्यो काम गरिरहेका छन्। कस्तो हो यो, के हो माधव सर? खास गरी यो हिन्दुस्तान भन्छ इन्डियाले पुरा धर्मको गर्न सकेको छैन, नेपालमा फेरि ठुलो लगानी पुरा गरेको छ भनेर गरिरहेको अवस्था छ।
यो चाहिँ यस्तो हो,
हेर्नुहोस् त, फेरि त्यत्रो पेट्रोलको गर्न हाल्न पैसा कहाँबाट आउँछ, त्यत्रा युवाहरू कसरी आउँछन्, यो अचम्मको कुरो छ। आन्दोलनमा अहिले तपाईँलाई राम्रो केही कुराको लागि सल्लाह गर्नुहोस्, एउटा मान्छे हुँदैन। तपाईँले भोलि आन्दोलन चल, यो छ यो छ भन्यो भने बाइकहरू त्यत्तिकै आउँछ, युवाहरू त्यत्तिकै आउँछन्। यो कहाँबाट आउँछ माधव सर यस्तो पैसाहरू, यस्तो यस्तो कुरोहरू?
एउटा कुरो चाहिँ यस्तो हो, हरेक कुराको आफ्नो एउटा पाटो होला। हामी चाहिँ जहिले पनि सामाजिक मर्यादाभित्र रहेर धार्मिक आस्थालाई अँगाल्दै सदाबार धर्म संस्कार र संस्कृतिभित्र रमाएको भएकै कारणले पनि मलाई के लाग्दैन भने यो होइन, यो पक्कै पनि विकृति भड्काउनको लागि आफ्नै खर्चले पनि आउँछन् र हिन्दू धर्म हाम्रो होइन भन्दै गर्दा चाहिँ के हो भने जतिखेर मध्यकालीन अवस्थामा हिन्दू धर्मलाई चाहिँ प्राथमिकतामा राखियो त्यति बेलादेखि हिन्दू हिन्दू भनिँदैछ। अन्यथा सनातन धर्म संस्कार र संस्कृति नै हिन्दू धर्म हो। हिन्दू धर्मको मूल आगो कुन हो भन्यो भने सनातन धर्म संस्कार र संस्कृति हो। सनातन धर्म नै अहिले हाम्रो हिन्दू हो। यस कारणले कि हामीले पुस्तौँ पुस्तादेखि मानेको धर्म त हिन्दू हो। हिन्दू कसरी भयो र कहाँबाट आयो, किन पछि राखियो या त अगाडि आयो भन्नको लागि सनातन धर्म संस्कार संस्कृतिभित्रको हरेक शब्दमा लेखिँदाखेरि हिन्दू भनेर लेखिएको छ। सनातन धर्म संस्कार र संस्कृतिभित्रै हिन्दू भएको कारणले सनातनकै हाँगो हिन्दू हो, हिन्दू नै अहिले नामाकरण भएको हो भन्ने मलाई लाग्छ।
तर अब वेदिकाले उठाएका छिन्, उनले पनि सनातनी धर्म हुनुपर्छ, सनातनको कुरा आएको छ त्यहाँनिर। अब वेदिकाले कसरी हेर्नुभएको छ पछिल्लो समयमा माधव सर?
सनातनको अर्थ यस्तो हो, सनातन भनेको तपाईँको हिन्दू, मुस्लिम, सिख, जैन, बुद्धिस्ट, किराँत, राई, लिम्बू, जसले जुन जुन धर्म मानेका छन् नि, यी सबैका धर्म, जात जातिका धर्म, वर्ण र लिङ्गलाई चाहिँ नि सनातनमा लगेर मिसाउन मिल्ने भएको कारणले सनातन भनिएको शब्द चाहिँ सनातनको अर्थ त्यो हो।
सबै हिन्दू, क्रिस्चियन, मुस्लिम सबैको मिले।
सबैको भने तपाईँको एउटा कुरो नि, क्रिस्चियनले पुस्तौँदेखि क्रिस्चियन मानेर आइरहेछ, उसको सनातन धर्म के हो त? उसको मेरो होइन, मेरो त हिन्दू भइगयो नि, सनातनै हो मैले माने। मेरो बाले जे मान्नुभएको थियो मैले त्यही माने, मेरो हजुरबाले जे मान्नुभएको थियो मेरो बाले त्यही मान्नुभयो। सनातन धर्म भनेको पुर्खादेखि मानिएको कुरा हो। अरू धर्म भनेको आयातित गरेर मानिएको धर्मलाई चाहिँ भनिन्छ, परिवर्तन गरेर मानिएको धर्म भनिन्छ। जो हिन्दूको कुरा र सनातन धर्मको कुरा चाहिँ सनातनका पुस्तकहरूमा ठाउँ ठाउँमा हिन्दूको चाहिँ शब्द आउँछ। हिन्दू भनेकै सनातन हिन्दू नै हो, सनातन हिन्दू नै हो।
ल हामी अन्तिममा छौँ माधव सर।
हजुर
जस्तो धर्मभित्र भएको कुरीति, बेथिति, बेसङ्गतिहरू छन्, यो यसको निम्ति अहिले धेरै माताहरूको तपाईँले देखिरहनु भएको छ, धेरै माता पिता ढोङ्गी होइन लागि परेका छन्, गुरु बनेका छन्, डक्टर लिएका छन् त होइन, मानार्थ लिएका छन् होइन।
हजुर
यिनीहरूले गरेको प्रविधि देख्दाखेरि चाहिँ यिनीहरूलाई मानार्थ होइन, यिनीहरूलाई हानार्थ बनाउनु पर्ने अवस्था छ भन्छन् मान्छेले, ढोङ्गी तरिकाको छ भनिरहेको छ। जो पनि आफ्नो आस्था हो, जतिले जान मन छ जाउन् गरून्, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर सोझो साझा जनताहरूलाई झुक्क्याउन मिल्दैन भनेर उठाएको हो। जति पनि यो पछिल्लो समयमा उठाएको विकृतिलाई चाहिँ सबै मिलेर यसलाई चाहिँ सच्याउनु पर्ने हो कि यसलाई अझ होइन हामी विकृति नै गर्नुपर्छ, यो यस्तै होस् भनेर लाग्नुपर्ने हो, के हो, कसरी हेर्नु भएको छ?
साँच्चै नै यो धर्म संस्कार र संस्कृतिलाई चाहिँ हामीले सुरुदेखि नै छाडापनतिर लगियो, छाडा छोडियो, जो नैतिक शिक्षालाई चाहिँ अन्त्य गरियो, त्यसपछिबाट धर्ममाथि प्रहार भयो। जो धर्म संस्कार र संस्कृति जोगाउनको लागि परम्परा र चाहिँ हाम्रो रीतिरिवाज जुन संस्कार संस्कृतिलाई हिजोको भन्दा पनि प्रगाढ बनाएर आधुनिक समाजमा मिलाएर लानु पर्थ्यो, यसलाई चाहिँ बिगार्नको लागि र भत्काउनको लागि लाग्नेहरूलाई खबरदार गर्नको लागि हाम्रो पञ्चाङ्ग निर्णायक समिति छ, एउटा विद्वत परिषद छ, अर्को विभिन्न विश्व हिन्दू महासङ्घहरू छन्, धार्मिक सङ्घ सङ्गठन छन्, ब्राह्मण पुरोहित सङ्घहरू छन्। यी सबैको काम के हो भने आफू पदमा जसरी पनि जाने र बाँकी जे हुन्छ हुँदै गर्छ, हामी चल्ने हो, चलाइरहने हो भनेर चाहिँ चल्ने भएको कारणले यो अवस्था भएको हो। जिम्मेवारी लिनेहरूले जिम्मेवारी वहन गरिदिने हो भने कसैको बाउको श्राद्ध तिनवटा गर्ने, कसैको कुनै बाहुनले, कसैको बाउको क्रिया 5 दिन सकाउने कुनै बाहुनले को अन्त्य हुन्थ्यो। हामी जुन संस्कार र संस्कृति मान्दिनेले नै गलत गरेको र सनातन स्वीकार्नेले पनि व्यवस्थापन गर्न नसकेको बुझेको छु। यसको लागि चाहिँ जो जसको जहाँबाट जिम्मेवारी हो त्यो जिम्मेवारी वहन गर्नुपर्छ। गर्नको लागि चाहिँ सबैले एक अर्कामा हातेमालो गर्दै एकबद्धता जनाउँदै सबै एक ठाउँमा आएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।